गुड मर्निङ, नमस्ते। हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। त आजको भ्लगमा के स्पेसल हुन्छ त्यो तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। त्यो भ्लगहरू हेरेर तपाईँहरूले इन्जोय गर्ने कोसिस गर्नुहोला। तपाईँहरूको तर्फबाट साथ और सपोर्टको लागि भिडियोलाई एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। बाँकी चाहिँ आजको दिनमा के कस्तो हुन्छ तपाईँहरूलाई म पुराको पुरा देखाउने छु। लास्ट तक हेरेर तपाईँहरूले साथ दिने कोसिस गर्नुहोला। ल, हाम्रो चाहिँ दिन सुरुवात भइसकेको छ। के हुँदैछ फेरि यता? घन्डाङ घुन्डुङ अबै
आज मैले सरप्राइज गेम खेलाउन जाँदैछु कि।
यसमा आउँछ होला।
ओहो, काहीँ यो टिकुली पनि छ।
यसरी हल्लायो भने त ट्याक्र्याक ट्याक्र्याक हल्लिन्छ त्यो त।
हँ,
प्याक गरेर उसले चिप्काउने हो नि त टेपले।
त्यो भित्र चिप्काइदिने हो नि त, फिक्स गरिदिने।
त्यो अट्छ कि नै त्यो?
वाह, मालिकले उता फेरि मालिक
त्यो एमा अट्छ होला कि रहेछ।
महारानी
यसमा नि अट्दैन नि।
यो ठिक छ भयो, काम लाग्ने
कहीँ सानोवाला पनि थिएन कि।
सरप्राइज।
सानोवाला रहेछ त्यो, राम्रो थिएन कि अर्को त्यो जुम्रा झार्नेवाला मात्रै छ। भयो, अटिहाल्छ नि।
गेम खेलाउने भयो फेरि म्याडमले गेम खेलाउने। ल, प्याक गर्दैछ नि यहाँ फेरि सासूबरले प्याक गरेर फेरि यहाँ सरप्राइज दिने आज फेरि
पहिला उसमा प्याकिङ गर्ने हो क्या। पेपर हो त्यो, पेपर पहिला भयो, त्यो पेपरमा प्याक
भोलि लास्ट हो।
पेपर होइन, यो यहाँभित्र यसरी हालेर यहाँ टेप यसरी राख्दै हुन्छ कि।
गर, पछि लास्टमा चिप्काउने क्या माथिबाट।
यो हो,
अँ
प्याक गरेर माथि फिक्स चिप्काइदिने गरी के नहल्लिस् भनेर।
यो यतिकै चिप्काइदिए नि हुन्छ कि यो यसरी नै।
फेरि डिङ्गाले दिनु पऱ्यो त्यसलाई।
कहाँ निकालिदिन्छ यो त? दिने हो, पुरै दिने त हो नि यो त।
प्याक गर्ने होइन र
म गर्छु कि ल्याउ त।
कि यस्तै चिप्काइदिने नि यहीँभित्रै
यहीँ यसो चिप्काइदिए नि हुन्छ क्या। जसरी नि यो प्याक गर्ने त बाहिर
खोल्दा झट्टै नदेखिस् भनेर होला नि त।
निकाल त।
त्यो त ऊ हो यार, यो पनि ठिकै हो लेडिज मान्छेलाई।
यस्तो प्याक गर्ने, त्यहाँबाट उतो ऱ्यापिङ पेपरले प्याक गर।
यो के हो फेरि यार, यो
नङ पालिस।
नेपालको लगाउनु न खोला त।
यसले भन्नुभएको हो। अनि यो त बाहिरलाई भेट्नु परेन त यो।
बाहिरलाई त मैले खास यसले गर्ने भनेको, कसरी गराउने भन न। यसरी गराउने के,
यो चाहिँ ठिक हुन्छ त यो।
यसरी गराउने होइन, यसरी लपक्क लगायो, चिपिक्क चिप्कायो, अनि यस्तो गरायो, चिपिक्क चिप्काउने, माथि यसरी चिप्काउने के।
त्यो प्याक गर्ने बाहिर प्याक गर्ने होइन नि त, प्याक गर्ने यो हो बाहिर प्याक गर्ने त।
त्योभन्दा त यो ठिक थियो नि। प्याक गर्ने त
त्योभन्दा खास यही राम्रो लाग्यो कि मलाई फेरि।
यसो गर्नु के, यो राख्ने, यो माथि यो त्यसलाई चिप्काउने, पत्रिका पाएनन् के, पत्रिका पाएन। अनि यो माथि यो राखेर अनि यहाँ नाम लेखिदिँदा हुन्छ त, first third first second third भनेर।
यसो यहीले हालिदिए पनि त भयो के अरे भित्र यसलाई प्याकिङ गरेर।
मार्कर पेनले के भयो? हाप्पी के भयो? सुत्न भनेको त सुत्दैन। फाइनली तिनवटा गिफ्ट, तिनवटा टिमलाई गिफ्ट तयार गरिसके यिनीहरूले।
खाइसक्यो?
आज गेम खेलाएर कसलाई प्राइज दिन्छन् थाहा छैन मलाई।
चिजबल खानु आउनु।
त्यो तिनवटा गराछन्। ल, गिफ्ट तयार गरेका छन्। यो आज आफ्नो प्रगतिशील आमा समूहद्वारा एउटा
जान लाग्नु भएको छ गिफ्ट तयार गरेर।
यसमा अट्दैन नि, अलिक पहिला हुन्छ नि।
तनाव व्यवस्थापन भन्ने एउटा लेडिजहरूको आज यो क्लास रहेको थियो 5 दिनको।
आज गेम खेलाउँछु नि, यहाँ चाहिँ यो यहीँ।
त्यसमा चाहिँ आज
भात खानु भइसक्यो?
म्याडमको एउटा मनोरञ्जन गराउने उद्देश्य रहेको छ। त्यसै अन्तर्गत आज हल्का गेम खेलाउने अरू प्राइज पनि डिस्ट्रिब्युसन गर्ने प्लान गर्नुभएको छ।
के गरिरहनु भएको? मासु प्याक गर्यो?
देखाउँ हेरौँ के हुन्छ। ल खै फुर्र गरेर खै खै मोबाइल तान्न जान्छ। अब मोबाइल तान्न जान्छ, मोबाइल त देख्नै हुन्न। अभी बजे दिनको 3, अभी बजा भी नहीं बजने वाला है। मैं जा रहा हूँ कोहलपुर नगरपालिका कुछ काम की वजह से, और देखते रहना क्या क्या होता है। रिक्सा पाएन यार, रिक्सा सुतेर उठेको कसले उता रिक्सा कसले हालेको भित्र यार, मेरो स्कुटी यार।
मलाई हाल्दै भन्दै थियो, म भ्याएन, हेर्छु न। कसले हाल्दैछ यार, आफै आएको थियो क्या। 3 बजे थियो यार, उहाँ नगरपालिका जाऊँ भनेको। कता गयो उपुने यार? दिनको 3 बज्यो, घाम चाहिँ यस्तो छ, गाडी पाइएन। अब म चाहिँ हिँड्दै जाँदैछु कोहलपुर, सानो काम परेको छ त्यहाँ, त हेरौँ के हुन्छ वहाँ गएर। रिक्सा पाएन, म अब हिँड्दै जान्छु घाममा। घामलाई च्यालेन्ज दिएँ मैले पनि, घामलाई, घामभन्दा म पनि केही कम छैन। च्यालेन्ज घामलाई। ल कतिको लाग्दैछ, म पनि हिँड्छु। अहिले साझा चोकमा आएको छु, रिक्सा पाइएन यहाँ। ल अब जानु पर्यो नगरपालिका, चलो काम काम छ। अहिले साझा चोकबाट म नगरपालिका जाँदैछु। दिनको 3 बजेको घाम यस्तो छ कोहलपुरमा, हालत खराब छ। फेरि पनि बजारमा मान्छेको चहलपहल छ हल्का फुल्का, आफ्नो आफ्नो काम त गर्नै पर्यो। बिजनेस व्यापार चलिराखेको छ। चाहिँ कोहलपुरको डिएसपी साहबको इयरली ऊ होला सायद, कामको के काम गर्यो के कसो गर्यो आफ्नो इलाकामा, त्यसको एउटा मिटिङ छ होला सायद सार्वजनिक रूपमा, प्रेस मिटिङ जस्तो या सार्वजनिक स्पिकिङ छ होला, त्यसको लागि जाँदैछु। सक्नुहुन्छ हाम्रो कोहलपुरको चौरा, चौरादेखि दाहिने बुटोल जाने, बुटोल अगाडि जो पनि जहाँ पनि जान सक्छ। यो बायाँतिर हो तपाईँको महेन्द्रनगर, धनगढी, यता पश्चिम जाने। अब यो अगाडि छ फेरि सुर्खेत, दैलेख, जुम्ला, हुम्ला, रारा सब जाने बाटो यो हो। यो बाटो यता बुटोल जाने, उता पश्चिम जाने, यता चाहिँ सुर्खेत जाने बाटो, सुर्खेत, दैलेख। म चाहिँ यहाँ नगरपालिका आएको छु हाम्रो कोहलपुरको। हेरौँ आज के छ प्रोग्राम, साथीहरूले बोलाएको छ, त्यहाँ जानुपर्छ। यो चाहिँ कोहलपुर नगरपालिका, यो हो हाम्रो नगरपालिका कोहलपुरको। कोहलपुरको नगरपालिका हाम्रो हेर्न सक्नुहुन्छ यस्तो छ। यो मेन अफिस, यतातिर हस्पिटलहरू छ। अब हामीले के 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 रहेछ अलिक थाहा हुन्छ। यो चाहिँ मेन गेट, एन्ट्री गेट। यता चिया नास्ता पसल छ। आज डिएसपी साहबको इयरली के के काम गर्यो भन्ने कुराहरू आज सुनाउने प्रोग्राम रहेछ। काम नगरेर यसैले म भिडियो बनाउनु नेपालीमा लेख्ने हो, त्यसो हो त्यसो।
चल्दैछ।
लक्षण। आज मिति 2083 2 महिना 25 गते हामी यस बाँके जिल्लाको कोहलपुर नगरपालिकाको सभा दैनिक जसो समाजमा घट्ने घटनाहरू जस्तै चोरी, ठगी, लागु औषध दुर्व्यसन, हत्या, हिंसा, बलात्कार, साइबर औपचारिकता दिनको लागि म सबभन्दा पहिला आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु।
अघिल्लो कार्यक्रममा अघिल्लो पटक गरिएको सार्वजनिक सुनुवाइ कार्यक्रमको स्मरण गर्न चाहन्छु। विशेष गरी सार्वजनिक सेवा प्रदान गर्ने कार्यालयहरू, सेवा प्रदायक कार्यालयहरू आम जनताप्रति, सेवाग्राहीप्रति उत्तरदायी हुनुपर्छ। जवाब
लिएर बौद्धिक व्यक्तित्व, एकदम अनपढ मूर्खहरू र सबैको बसोबास भएको स्थान हो यो। त्यस ढङ्गले अहिलेसम्म प्रहरीले दिँदै आएको सेवा सुविधा पनि चुस्त।
हुँदो रहेछ भन्ने मैले अहिले नाम ठेगाना त गरिनँ, तर त्यहाँ पनि लागु पदार्थ बिक्री हुँदो रहेछ। मैले कतै चाहिँ जाँदाखेरि।
हुन्छ कि हुँदैन? यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। यसको अनुगमनको कानुन पाएको कुरा के हो? सुधार केन्द्रमा गइसकेको मान्छे सुध्रिएर आउनुपर्ने हो कि फेरि बिग्रेर आउनुपर्ने हो? होइन, तिनीहरूको अनुगमनको कुरा त्यहाँ भएको छ कि छैन? तिनीहरूको खानपिनको कुरा छ। मसँग अस्ति एउटा केस आयो, राखिएको छ, उसले खाना खायो कि खाने केही पनि मतलब छैन।
त्यसलाई चाहिँ ट्रेनिङदेखि लिएर एक किसिमको ट्रायल नै पास गराएर ड्राइभरलाई बल्ल चाहिँ त्यो सेवामा आबद्ध गराउनेसँग सम्बन्धित धेरै जिम्मेवारी प्रदान।
जिल्लाका प्रमुख प्रशासकीय अधिकृतज्यू, जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुखज्यू, नगर स्तरीय प्रमुख तथा सम्पूर्ण पार्टीका प्रमुख तथा महासङ्घबाट पाल्नुभएका प्रतिनिधिज्यू, उद्योग वाणिज्य सङ्घ कोहलपुरका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ कोहलपुरका कोहलपुर इलाकाले आफ्नो एओआरभित्र, एरिया अफ रेस्पोन्सिबिलिटीभित्र आफ्नो सेवा प्रवाह पहुँचको प्रयोग गर्नुपर्छ, सहारा लिएर जानुपर्छ र प्रहरीको व्यवहार नागरिक मैत्री थिएन। प्रहरीले चाहिँ त्यहाँभित्र गएका सेवाग्राहीहरूप्रति मानवोचित व्यवहार भएन भन्ने खालका गुनासाहरू मैले सुनेको थिएँ। आज यही हलमा सोही प्रकृतिको कार्यक्रम गर्दै गर्दा ती कुराहरू, ती गुनासाहरू सुन्न नपाउँदा यदा कदा प्रहरीको सेवा प्रवाहमा केही सुधार भयो कि भन्ने कुराको मैले महसुस गरिरहेको छु। छुटाउनु पर्ने अवस्था पनि छ। यो खाले समस्या हामीले फेस गरिराख्नु परेको छ। आम जनमानस, आम नागरिक यसमा पनि सचेत हुनु जरुरी छ भन्ने लाग्छ। र अनि सिसी क्यामेरा रह्यो, सिसी क्यामेराको कुरा राज्यले एउटा चाहिँ के त राज्यले गर्ने सहयोग भनेको के हो भने सुसज्जित गराउने हो, जनतालाई सूचना दिने हो, जनतालाई प्रशिक्षित गराउने हो, होइन? उसले चाहिँ यो गरेपछि यो हुन्छ भनेर जानकारीमूलक तरिकाले प्रयास इफोर्टहरू गर्ने हो। तर सबै घर घरमा नगरपालिका सरकार, सङ्घीय सरकारले चाहिँ घर घरमा सिसी क्यामेरा राख्न नसक्ने अवस्था हुन सक्छ। हामी 1 करोड 1.5 करोड घर बनाउँछौँ, बङ्गलो बनाउँछौँ, घरको प्रत्येक के अरे सोकेसमा चाहिँ महँगा महँगा विदेशी रक्सीहरू राख्छौँ, जबकि एउटैको मूल्य 20,000 30,000 पर्छ। त्यो किन्नलाई हामीलाई समस्या छैन। तर 2 करोडको घर आलिसान महलमा बस्छौँ, पार्किङ छ, गाडी पार्किङ छ, सबै सेवा सुविधा सम्पन्न छ, तर हामीले चाहिँ 20,000को डिभिआर सहितको एउटा चाहिँ क्यामेरा ब्याकअप, एक हप्ताको ब्याकअप सहित।
ल चाहिँ म चाहिँ नगरपालिकाबाट निस्केको, कार्यक्रम लामो हुँदै रहेछ, 6 बज्न लाग्यो, म चाहिँ निस्केँ। इलाका प्रहरी कार्यालय डिएसपी साहबको कार्यकालको कारबाही काम, सालभरिको जनताको सुनवाई सबै चिजहरू रहेछ। राम्रो रहेछ कार्यक्रम। त्यो कार्यक्रमबाट निस्किसकेको अवस्था, कार्यक्रम लामो रहेछ। कोहलपुर पुलिस प्रशासन डिएसपी साहबको कार्यक्रम, नागरिक सुनवाई, नागरिकको जनताको गुनासोहरू सुन्ने सुनाउने और पुलिस प्रशासनले के के काम गर्यो गरेन भन्ने कुराहरूको आज उ रहेछ डिएसपी साहबको। त्यो कार्यक्रम खतम भयो। अब चाहिँ म जाँदैछु घर, बाल काट्न जानुपर्ने छ, उसो भएर घर जान्छु म। 6 बज्न लाग्यो। ल म चाहिँ अब बाल काट्न जान्छु। अब चाहिँ म बाल काट्न पर्यो। कोहलपुरको चौरा मन्दिर, कोहलपुरको बस पार्क। भित्र एसी रे बाहिर त पुरा हाफ हाफ गर्मी रहेछ यार, पोल्ने गर्मी। के भयो यहाँ, सामान खस्यो के हौ?
गाडीहरू पनि बेतरतिब चलाउँछन्। फाइनली म चाहिँ अब घरतिर लागेको। अब बाल काटौँ भनेको भिड भडाका रहेछ, बाल काट्दैन, अब भोलि पर्सि काट्नु होला। अब चाहिँ घर हिँडेको साथीहरू, दिनको 3 बजे गर्मीमा आएको, भित्र बसे एसीमा, बाहिर निस्केको त पुरा आफू रहेछ गर्मीले।